नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। कोरोनाको त्रासलाई देखाएर बजारमा कृतिम अभाव सृजना गर्नेलाई कडा कारवाही गरिने आपूर्ति मन्त्री भट्टको चेतावनी। सुरक्षा निकायको समन्वयमा अनुगमन संयन्त्र बनाउने तयारी। कोरोना भाइरसका कारण देखाउँदै कतार सरकारद्वारा नेपाल सहित 14 देशका नागरिकलाई प्रवेश निषेध, पर्यटक र कामदार प्रभावित। यस वर्ष कोरोनाको कारण रङ, पिचकारी, होली टिसर्टको व्यापार गत वर्षभन्दा 50% बढीले घट्यो। कोरोनाको असर सबै खालको व्यापारमा। विश्व बजारमा खनिज तेलको मूल्यमा 25% गिरावट। मध्यपूर्व र एसियाली शेयर बजारमा देखियो प्रत्यक्ष असर। कोरोना भाइरसको कारण विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक भर्चुअल प्लेटफर्ममा गर्ने, सूचना प्रविधि मार्फत सबै बैठक गर्ने तयारी। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले कोरोनाको त्रासलाई देखाएर बजारमा कृतिम अभाव सृजना गर्नेलाई कारवाही गर्न प्रहरी सहितको संयुक्त अनुगमन संयन्त्र बनाउने तयारी गरेको छ। सोमबार विभिन्न सञ्चार माध्यमका पत्रकारहरूसँग छलफल गर्दै वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले उपत्यका सहितका ठूला सहरमा वाणिज्यको अनुगमन टोलीलाई सहयोग गर्ने गरी टोली बनाउन गृह मन्त्रालयसँग छलफल सुरु भएको जानकारी दिनुभयो। खाद्य र अत्यावश्यक सामग्रीको कालोबजारी गर्ने, अभाव सृजना गर्नेलाई कारवाही गर्न प्रहरी सहितको संयुक्त अनुगमन संयन्त्र बन्ने भएको हो। मन्त्रालय मातहतको वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, आयल निगम र मन्त्रालयको एकीकृत टोलीले अहिले पनि बजार अनुगमन गरिरहेको भन्दै मन्त्री भट्टले सुरक्षा निकायको सहयोग लिएर अघि बढ्ने बताउनुभयो।
वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन। त्यो कति जीवित रहन्छ, के हुन्छ, त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
वाणिज्य तथा आपूर्ति सरकारी संस्थान र कम्पनीसँग खाद्यान्न र नुन चिनी जस्ता अत्यावश्यक वस्तुको मौजदात प्रशस्त रहेको भन्दै निजी क्षेत्रले कार्टेलिङ गरे सरकारी कम्पनी मार्फत बजार हस्तक्षेप गर्ने समेत चेतावनी दिनुभयो।
यो श्वेतपत्र अहिले आवश्यक छ भन्ने लाग्दैन मलाई, किनभने त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पर्यो भने त्यति बेला हामी श्वेतपत्र जारी गर्छौँ।
वाणिज्य तथा आपूर्ति आवश्यकता अनुसारको सामान मात्रै खरिद गर्न तथा अनावश्यक रूपमा नथुपार्न मन्त्रालयले सर्वसाधारणलाई अनुरोध समेत गरेको छ। कोरोना भाइरसको संक्रमणको कारण देखाउँदै कतार सरकारले नेपाल सहित 14 देशका नागरिकलाई प्रवेश निषेध गरेको छ। कोरोनाका कारण अस्थायी रूपमा प्रवेश निषेध गर्नु परेको जनाइएको हो। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न कतारले छोटो समयावधिका लागि नेपाल, बङ्गलादेश, चीन, Egypt, Bharat, Iran, Iraq, Lebanon, Pakistan, Philippines, दक्षिण कोरिया, श्रीलङ्का लगायत थाइल्यान्डका नागरिकलाई अस्थायी रूपमा प्रवेशमा रोक लगाउने निर्णय गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। कतार सरकारले गरेको यो निर्णय सोमबारदेखि लागू भएको छ। कतारले आफ्ना नागरिकलाई अत्यावश्यक बाहेक विदेश यात्रा नगर्न समेत अनुरोध गरेको छ। कतारमा हालसम्म 15 जनामा कोरोना संक्रमण देखिएको छ। आइतबार मात्रै थप 3 जनामा संक्रमण देखिएको थियो। कतार एयरवेजले इटलीको सम्पूर्ण उडान रद्द गरेका बेला त्यहाँको सरकारले थप 14 देशका नागरिकलाई प्रवेशमा रोक लगाएको हो। यसको असर पर्यटक, स्थायी बसोबास गर्ने प्रवासी र कामदार भिसामा आउनेहरूलाई पर्ने देखिन्छ। यस वर्षको होलीमा खासै उत्साह देखिएको छैन। विश्वभर फैलिएको कोभिड-19 को त्रासले भिडभाड निकै कम छ। यसको प्रभाव व्यापारमा पनि परेको छ। व्यापारीका अनुसार रङ, पिचकारी, होली टिसर्टको व्यापारमा गत वर्षभन्दा आधाले कम भएको छ। एक रिपोर्ट।
भिडभाडमा जाँदा कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने भन्दै भिडभाडमा नजान र होली पर्व समेत नखेल्न सरकारले आग्रह गरेपछि यसपटकको होलीको रौनक गत वर्षभन्दा निकै घटेको छ। होली खेल्ने घटेसँगै होलीको त्यसको प्रभाव व्यापारमा समेत परेको छ।
मान्छे नै कम छ यसपाला, मान्छे धेरै कम छ। पोहोर परार जति मान्छे छैन, एकदम मान्छे पनि कम छ, व्यापार पनि कमै छ।
पहिला अब लगभग तपाईँको फाइदा मात्रै अब 6-7 हजार जति निस्किन्थ्यो दिनमा, होइन? अब अहिले त्यति छैन। यो अहिले त यो किनेको सामान पनि उठ्ला कि नउठ्ला त्यति थाहा छैन। टी सर्टको नि पहिलाको भने तुलनामा लगभग तपाईँको अलिअलि बढेको छ। पहिला 100 रुपियाँमा टी सर्ट, अब अहिले 120, 130 त्यस्तो छ।
असनचोक बजार गत वर्ष यही ठाउँमा होली खेल्ने, होली मनाउने र व्यापार गर्नेहरूको त्यतिकै भिड लाग्थ्यो, तर यसपटक भने कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने डरले गर्दा होली खेल्नेको सङ्ख्या पनि निकै कम देखिन्छ भने व्यापार गर्ने व्यापारीहरूको स्टल पनि खाली छ। भन्सार विभागको तथ्याङ्क अनुसार होलीमा प्रयोग हुने रङ, पिचकारी लगायतका वस्तुहरू यसपटक होलीलाई नै लक्षित गरेर झन्डै 1 करोड बराबरको आयात भएको छ। तर बजारमा यसपटक होली खेल्नेको सङ्ख्या कम भएसँगै व्यापार समेत कम भएको छ।
होली त यसपालि धेरै नै खल्लो भएको छ, किनभने सधैँ हाम्रो वर्षैपछि असारमा डिजे हुन्थ्यो। यसपालि कोरोना भाइरसको डरले होइन त्यो बिल्कुलै छैन। त्यहाँ मात्रै नभएर यहाँ हाम्रो दरबार यो हाम्रो यो के बसन्तपुरमा पनि छैन। त्यसले गर्दाखेरि होली त यसपालि धेरै खल्लो भएको छ। त्यही पनि ह्याप्पी होली सेम टु you. र पनि हामी रमाइलो गर्नलाई फ्यामिलीसहित, मेरो श्रीमती यहाँ बच्चाहरूसहित होइन, हामी फ्यामिलीसहित घुम्न आएको छौँ, होली मनाइरहेको छौँ।
डर चाहिँ केही पनि छैन, किनभने नेपालमा पोजिटिभ नेगेटिभ नै छ नि त कोरोना भाइरस, सो पोजिटिभ नै लिने हो। हामी अलिक सेक्योरै भएर हिँडिरहेको हुन्छौँ।
कोरोना भाइरसको प्रभावले गर्दा यसपटकको होली त खल्लो भएको छ, तर आफ्नो संस्कृति बचाउनका लागि घर परिवार जमघट भई र सीमित ठाउँमा सीमित व्यक्तिले होली पनि खेलेको छ। होली खेल्नेको सङ्ख्या कम भएसँगै व्यापारमा समेत प्रभावित बनेको छ। क्यामेरामा कान्सु डङ्गलको साथमा पवन तामाङ, काठमाडौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रदेश नम्बर 1 को पर्यटकीय क्षेत्र भेडेटारमा जिपलाइन सञ्चालनमा आएको छ। धरान भेडेटार घुम्न आउने पर्यटकहरूका लागि लक्षित गर्दै व्यावसायिक रूपमा जिपलाइन सुरुवात गरिएको हो। एक रिपोर्ट।
धरान स्थित भेडेटार बजारदेखि देवीथान डाँडासम्म 650 मिटर लामो जिपलाइन सञ्चालनमा ल्याइएको छ। वर्ल्ड वाइड ग्रुपले 3 करोड रुपैयाँ लागतमा 7 महिनामा निर्माण सम्पन्न गरेको छ। जिपलाइन सुरक्षित र अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेको बताइएको छ।
टावर पनि बन्दैछ, त्यसपछि केबल कारका प्रोजेक्टहरू पनि अगाडि बढ्दैछन्। प्राकृतिक दृष्टिले असाध्यै नै उपयुक्त ठाउँहरू हुन्। हेर्दा विकट छ, यहाँका दाजुभाइ दिदीबहिनीलाई विकट लागिराखेको छ। अन्य बाटाघाटा लगायतका सेवा सुविधाहरूको पहुँच कमजोर छ यहाँ, त्यो हामीलाई थाहा छ। तर अब हामीले जब विकास र समृद्धिमा केन्द्रित भएर यी ठाउँहरूको विकासको कुरा गरिराखेका छौँ, पर्यटकीय हिसाबले यी ठाउँहरूलाई एउटा सुन्दर आकर्षक एउटा गन्तव्य स्थलको रूपमा विकास गर्ने योजनाका साथमा हामी लागिरहेका छौँ।
जिपलाइन चढ्नेका लागि क्लासिक, सुपरम्यान र कपल जिपलाइन गरी 3 प्रकारको सुविधा दिइएको छ। 40 सेकेन्ड यात्रा गर्न सक्ने जिपलाइनमा क्लासिकको 1200, सुपरम्यानको 1500 र कपलको 1800 रुपैयाँ छुट्टा छुट्टै शुल्क तोकिएका छन्। जिपलाइन चढ्ने पर्यटकको 5 लाखको बिमा समेत हुनेछ। धरान भेडेटार तराईदेखि केही माथिको पर्यटकीय स्थल भएकोले गर्मी छल्न तराईबाट आन्तरिक पर्यटक समेत जाने गरेका छन्। पहाड त्यही माथि चारैतिर दृश्य अवलोकन गर्न पाउने भेडेटारको आफ्नै मौलिकताले पर्यटक लोभ्याउने गर्दछ। सुनसरीबाट टिभी जर्नालिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
कोरोना भाइरसले सृजना गरेको समस्याका कारण खनिज तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय मापदण्डको ब्रेन्ट क्रुडको लन्डनको कारोबारमा प्रति ब्यारेल 11.44 अमेरिकी डलर अर्थात् 25.3% गिरावट आएको हो। लन्डनमा अहिले प्रति ब्यारेल 33.3 अमेरिकी डलरमा कारोबार भइरहेको छ। गिरावटसँगै अमेरिकी खनिज तेलको मूल्यमा पनि 10.1% गिरावट आएको छ। यो 5 वर्ष यताकै सबैभन्दा ठूलो नोक्सानी हो। मूल्यलाई स्थिर राख्न उत्पादन के कति कटौती गर्ने भन्ने विषयमा ठूला तेल उत्पादक राष्ट्रहरू साउदी अरेबिया, रसिया र अरू तेल उत्पादक मुलुकहरूबीच एकमत नभएपछि यस्तो समस्या आएको विश्लेषण गरिएको छ। विश्वव्यापी तेल बजारमा देखिएको उथलपुथलकै कारण मध्यपूर्व र एसियाली शेयर बजारमा समेत व्यापक गिरावट आएको छ। सन् 2014मा ओपेकले अमेरिकी तेल नीतिमा आएको फेरबदललाई ध्यानमा राखी तेल उत्पादन कटौती गर्नुको साटो बढाएको थियो। यसबाट 100 अमेरिकी डलर प्रति ब्यारेल पुगिसकेको तेलको मूल्य सन् 2015मा 40 डलरभन्दा तल झरेको थियो। अमेरिकी शेयर बजार पनि गत महिनाको तुलनामा 12.2% गिरावट आएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्ना सबै बैठकहरू अब भर्चुअल प्लेटफर्ममा गर्ने जनाएको छ। विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण विश्व बैंक र कोषले सन् 2020 को स्प्रिङ सिजनको मिटिङ भर्चुअल गर्ने निर्णय गरेको हो। विश्व बैंक समूहका सभापति डेभिड मल्पास र अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रबन्ध निर्देशक क्रिस्टिना जर्जीभाले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त घोषणा गरेका हुन्। स्वास्थ्यका कोणबाट जोखिम देखिएका कारण बैठकको ढाँचा नै परिवर्तन गर्नु परेको जनाइएको छ। स्टेक होल्डर बीचको वार्ता र छलफललाई लाभदायी बनाउन दुवै संस्थाले आआफ्नो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सूचना प्रविधिको अधिकतम क्षमता उपयोग गर्दै आगामी बैठकहरू मार्फत छलफल तथा वार्ता अघि बढ्ने जनाइएको छ। त्यसैगरी सूचना तथा प्रविधिको भरपूर प्रयोग गर्दै संस्थाको अध्ययन तथा विश्लेषण पनि सर्वमान्य फर्म्याटहरूबाट नै सार्वजनिक गरिने स्पष्ट पारिएको छ। गएको एक सातामै सुनको मूल्य प्रति तोला 4500 रुपैयाँले बढेको छ। कोरोना भाइरसको प्रभावका कारण फागुन 18 गते प्रति तोला 78,000 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य फागुन 23 गते शुक्रबार 82,500 रुपैयाँमा पुगेको हो। पछिल्लो समय लगातार बढिरहेको सुन तथा चाँदीको मूल्य फागुन 25 गते आइतबार भने स्थिर रह्यो। आइतबार छापावाला सुन प्रति तोला 82,500 र तेजाबी सुन प्रति तोला 82,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य लगातार बढ्न थालेपछि सुन कारोबारमा भने मन्दी छाएको व्यवसायीहरू बताउँछन्। अहिले सुनको मूल्य बढेर कारोबारमा कमी आउँदा व्यवसाय धान्न समेत गाह्रो पर्ने अवस्था आएको व्यवसायीहरूको गुनासो छ। आइतबार दिन सुनसँगै चाँदीको मूल्य पनि स्थिर रहेको छ। आइतबार चाँदी प्रति तोला 890 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोनाको त्रासलाई देखाएर बजारमा कृतिम अभाव सृजना गर्नेलाई कडा कारवाही गरिने आपूर्ति मन्त्री भट्टको चेतावनी। सुरक्षा निकायको समन्वयमा अनुगमन संयन्त्र बनाउने तयारी। कोरोना भाइरसका कारण देखाउँदै कतार सरकारद्वारा नेपाल सहित 14 देशका नागरिकलाई प्रवेश निषेध, पर्यटक र कामदार प्रभावित। यस वर्ष कोरोनाको कारण रङ पिचकारी होली टिसर्टको व्यापार गत वर्षभन्दा 50% बढीले घट्यो। कोरोनाको असर सबै खालको व्यापारमा। विश्व बजारमा खनिज तेलको मूल्यमा 25% गिरावट। मध्यपूर्व र एसियाली शेयर बजारमा देखियो प्रत्यक्ष असर। कोरोना भाइरसको कारण विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक भर्चुअल प्लेटफर्ममा गर्ने, सूचना प्रविधि मार्फत सबै बैठक गर्ने तयारी। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।